किन नजाओस्, चाहे तपाईँले मलाई आगोमा किन नफालोस्, चाहे मलाई पानीमा डुबाएर किन नमारोस्, तर परमेश्वरलाई म आराधना गर्न छोड्ने छैन। हालेलुया। चाहे तपाईँले मलाई मेरो ज्यानै लिनुहोस्, चाहे तपाईँले मलाई आगोमा फ्याल्नुहोस्, तर परमेश्वरको निम्त परमेश्वरलाई म आराधना गर्नेछु, त्यो मूर्तिलाई म गर्ने छैन। अनि उनले आफै भनेको छ, तिमीहरू चाहिँ एकदमै परमेश्वरमा दृष्टि राख्ने व्यक्तिहरू रहेछौ, तिमीहरू चाहिँ परमेश्वरको असल सेवकहरू रहेछौ, तिमीहरू जस्तो असल सेवक, परमेश्वरमा दृष्टि राख्ने मानिसहरू चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ। परमेश्वरलाई प्रशंसा होस्, किनभने परमेश्वरले तिमीहरूलाई छुटकारा दिनको लागि चाहिँ स्वर्गदूत पठाउनु भयो। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्, प्रशंसा महिमा भएको होस्, किनकि तिमीहरूलाई बचाउनको लागि चाहिँ परमेश्वरले स्वर्गदूत पठाउनु भएको छ भनिन्छ। ऊ चाहिँ एकदम शक्तिशाली राजा थिए भनेर भन्छ। उसको हुकुम नमान्नेलाई चाहिँ एकदम कडा दण्डवत दिइन्थ्यो भनेर भनिन्छ। जब ऊ रिसले एकदम चुर हुन्छ, तब उसले 7 गुणा बढी त्यो आगोको राप बढाइदिन्छ भनेको छ। अब त्यो आगोमा त पस्ने भयो, तर राजाले के गरेको छ यहाँ, उसको रिसले गर्दाखेरि त्यो आगोको राप चाहिँ अझै 7 गुणा धेरै बढाइदियो भनेको छ। साधारण उनीहरूले बालेको आगोभन्दा चाहिँ नि 7 गुणा बढी उनीहरूले त्यो आगो, त्यो राजाले चाहिँ आगो राप बढाइदियो भनेको छ। सुन्नुहोस् है राम्रोसँगले। ज्याङ्गो ज्याङ्गो यत्रो यत्रो अलिक सिपाही, दह्रो दह्रो सिपाहीहरू है, अनि अलिक बलियो बलियो सिपाहीलाई बोलाउँछ राजाले, अनि यसलाई लगेर आगोमा फ्यालिदे भनेर चाहिँ त्यो राजाले जब भन्छ, त्यो सिपाहीहरूले उसलाई बोकेर बोकेर लगेर आगोमा फ्यालिदिन्छ। तपाईँलाई थाहा छ त्यो एउटा कुरा के भएको छ? जुन व्यक्तिले साद्रक, मेशक, अबेदनगोलाई बोकेर आगोमा फ्यालेको थियो नि, त्यो सिपाहीहरू जलेर नष्ट भयो भनेको छ। हालेलुया। पिठो भयो भनेको छ, पिठो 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 भयो भनेको छ। तर साद्रक, मेशक, अबेदनगो उनीहरू सक्लै हुन्छ। आमेन। उनीहरू सक्लै हुन्छ।